नमस्कार, स्ट्रेट फरवार्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, तपाईले कलाकार नारायण त्रिपाठीद्वारा अभिनीत दशैं टेलिफिल्म पक्कै हेर्नुभएको छ होला। सो टेलिफिल्ममा बखते नाम गरेका पात्रले गोरुलाई सेतो कमेरो दलेर किसान परिवारलाई गोरु बेचेको भनेर ठग्छन्। लुगा धोइरहेका चेलीबेटीलाई चौतारामा घिउ चिनी चिउरा बाँडिरहेको छ भनेर लुगा चोरेर ठग्छन्। रुखमा लुगा फल्यो भनेर बटुवालाई ठग्छन्। आफूसँग भएको खसीले जाडो खान्छ भनेर ठग्छन्। हुँदा हुँदा आफ्नो नाम नै ज्वाइँ भन्दै कसैको छोरी नै भगाइदिन्छन्। ऊ बेला दशैंका बेला कसरीसम्म ठगी हुन्छ भन्ने रमाइलो चित्रण थियो टेलिफिल्म दशैं। अहिले बस तरिका फेरिएका छन्, तर ठगी रोकिएको छैन। ऊ बेला बखतेले गाउँलेलाई ठग्यो। अहिले सहर बजारमा पनि टाई लगाएका मुन्द्रा झुन्ड्याइएका अनेक धारी बखतेहरू छन्। दशैंको मुखमा नक्कली नोट भिडाएर सामान चोरेर ठगेर अनेक बखतेहरूले जनता ठगिरहेका छन्।
दशैंको मुखमा नक्कली नोटको बिगबिगी, कारखाना काठमाडौँमा, सप्लाई देशभर। कहाँ कसरी उत्पादन हुन्छ नक्कली नोट, कसरी चिन्ने नक्कली नोट, सम्पूर्ण नालीबेली।
दशैंको मुखमा सबैभन्दा बढी सचेत हुनुपर्ने भनेको कुकर बनाउने, सुटको कपडा बेच्ने भन्दै घर घर आउनेहरूसँग हो। यसरी घर घर आउने र तपाईँको घरको चियो चर्चो गरेर अर्को दिन चोरी गर्ने ग्याङ काठमाडौँ लगायतका सहरहरूमा विगतदेखि नै सक्रिय छ। अझ अपरिचित मान्छेले कोठा छ भन्दै तपाईँको घरभित्र पस्यो भने त झन ख्याल गर्नुहोला। यसरी पनि घरको चियो चर्चा गरेर चोरी गर्नेहरू सहरहरूमा सक्रिय छन्। अझ अरू त अरू नोट नै नक्कली भिडाएर मान्छे ठग्नेहरूको ठूलो गिरोह सहरहरूमा छ्यापछ्याप्ती छ। नक्कली नोटको कारोबार गर्ने गिरोहले काठमाडौँ लगायतका सहरहरूमा नक्कली नोटको कारखाना नै खोलेका हुन्छन्। उनीहरू लाखौं रुपैयाँ नक्कली नोट काठमाडौँमा बनाउँछन् र देशका विभिन्न ठाउँमा सप्लाई गर्छन्। 10,000 रुपैयाँ तिरेर 1 लाख रुपैयाँसम्म नक्कली नोट किन्ने अर्को गिरोह देशका विभिन्न ठाउँमा हुन्छन्। अनि उनीहरूले सक्कली नोटको गड्डीमा केही नक्कली नोट हाल्छन् र बजारमा पठाउँछन्। यस्ता नक्कली नोट बजारमा व्यवसायीहरूमाझ रोटेसन भइरहेको हुन्छ। कतिपय नक्कली नोट बैंकसम्म पुग्छन्। त्यही भएर हो आजकल बैंकमा नक्कली नोट नभेटिएको दिन नै हुँदैन भन्दा पनि फरक पर्दैन। हरेक दिन जस्तै बैंकहरूमा नक्कली नोट भेटि नै रहेका छन्। अझ नक्कली नोट शङ्का लागे मात्रै जाँच गर्ने हो। कतिपय बैंकका कर्मचारीहरूलाई नै नक्कली नोटको विषयमा जानकारी नहुँदा वा जाँच्ने फुर्सद नहुँदा उनीहरू पनि ग्राहकहरूलाई नक्कली नोट दिइ नै रहेका हुन्छन्, ग्राहकबाट लिइ नै रहेका हुन्छन्। यसरी काठमाडौँ लगायतका सहरहरूमा नक्कली नोट यति बेला छ्याप छ्याप्ती छ। अझ गाउँका सोझा साझाको हातमा त यसरी नक्कली नोट कति पुगेका छन् कति। नक्कली नोट बनाउनेहरूले सानोतिनो कारोबार गर्दैनन् भन्ने तथ्य प्रहरीले त्यस्ता नक्कली नोटको कारोबारीहरूलाई पक्राउ गरेको पछिल्लो उदाहरणहरूबाट पनि पुष्टि हुन्छ। केही दिन अघि मात्रै प्रहरीले झन्डै 15 लाख रुपैयाँ नक्कली नोटसहित पूर्वबाट एक गिरोहलाई पक्राउ गरेको थियो। अझ त्यसभन्दा अलि अघि साउनतिर भक्तपुरबाट पनि प्रहरीले 15 लाख रुपैयाँ बराबरको नक्कली नोट बरामद गरेको थियो। पूर्वमा नक्कली नोटसहित कारोबारी पक्राउ गर्दा पनि काठमाडौँबाट नक्कली नोट सप्लाई हुने गरेको तथ्य बाहिर आएको थियो। अझ खास कुरा त के छ भने जब जब यस्ता ठूला कारोबारीहरू समातिएका छन् उनीहरूको साथबाट 15 लाख रुपैयाँ बरामद भएको देखिन्छ। यसको अर्थ उनीहरू 15-15 लाख रुपैयाँको कारोबार गर्ने रहेछन्। प्रहरीका अनुसार नक्कली नोट बनाउनेले ठूला मेसिन प्रयोग गर्दैनन्, बस नोट जस्तै देखिने कागज र कलर प्रिन्टर प्रयोग गर्छन्। कम्प्युटरमा नोटको हुबहु डिजाइन बनाउँछन्, कलर प्रिन्ट गर्छन् र बजारमा पठाउँछन्। यसरी नक्कली नोट बनाएर उनीहरूले काठमाडौँका विभिन्न स्थानमा उनीहरूका सप्लायर्स कहाँ पठाउँछन्। त्यहाँबाट सो नक्कली नोट गाउँ गाउँ सहर सहरसम्म पुग्छ। अब लागौँ नक्कली नोट कसरी चिन्ने भन्नेतर्फ। नम्बर 1, सक्कली नोटमा लाली गुराँसको वाटरमार्क अर्थात् पानी छाप देखिन्छ। नोटलाई उज्यालो प्रकाशतर्फ राखेर हेर्दा अथवा नोटको पछाडिबाट नोटको सो स्थानमा लाइट देखाउँदा लाली गुराँसको आकृति स्पष्ट देखिन्छ। नक्कली नोटमा यस्तो हुँदैन। सो लाली गुराँसको वाटरमार्क नोटको कागज माथिबाट प्रिन्ट हुँदैन, बरु कागज बनाउने क्रममा नै बनाइन्छ। त्यसैले नोटको नम्बर, सगरमाथाको चित्र र गभर्नरको दस्तखत भएको भाग र पछाडिको भागबाट पनि सो पानी छाप प्रष्ट देखिन्छ। नक्कली नोटको हकमा त्यस्तो हुँदैन। यो नक्कली नोट थाहा पाउने पहिलो तरिका हो। नम्बर 2, नोटमा नेपाल राष्ट्र बैंकको अङ्ग्रेजी संक्षिप्त रूप NRB लेखिएको हुन्छ।
सक्कली नोटमा सो एनआरबी लेखिएको स्थानमा सामान्य अवस्थामा हेर्दा पुरा नदेखिने तर नोटलाई उज्यालो प्रकाशतर्फ राखेर हेर्दा देखिन्छ। नक्कली नोटमा सिधै प्रष्टसँग एनआरबी लेखिएको देखिने हुन्छ। यो नक्कली नोट पत्ता लगाउने अर्को तरिका हो। नम्बर 3, सुरक्षण धागोका माध्यमबाट पनि नक्कली नोट थाहा पाउन सकिन्छ। सक्कली नोटमा सुरक्षण धागोमा एनआरबी र उक्त एनआरबी को ऐनामा देखिने उल्टो प्रतिबिम्बी रूप क्रमैसँग लहर मिलाएर लेखिएको हुन्छ। नोटलाई सामान्य रूपमा हेर्दा नोटको अग्रभागमा उक्त सुरक्षण धागोका केही अंशहरू मात्रै देखिन्छ भने पछाडिबाट लाइटका माध्यमबाट हेर्ने हो भने नोटको पुरै चौडाइ भागमा सुरक्षण धागो रहेको देखिन्छ। नक्कली नोटको हकमा त्यस्तो हुँदैन। यसरी पनि नक्कली नोट सक्कली वा नक्कली हो भनेर थाहा पाउन सकिन्छ। नम्बर 4, सक्कली नोटको अग्रभागमा प्रिन्ट गरिएको श्री नेपाल राष्ट्र बैंक नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 1000 रुपैयाँ 1000 तुरुन्त पाइनेछ। भगवतीको आकृति फरक क्षमता भएका दृष्टिविहीनहरूका लागि राखिएका 3वटा गोलाकार थोप्लाहरू आदि विशेषताहरू नोटलाई छामेर पत्ता लगाउन सकिने गरी राखिएका विशेषताहरू हुन्। नोटका सो भागलाई हातले छाम्दा केही माथि उठेको अनुभव हुन्छ। नक्कली नोटमा सो भागहरू माथि उठेका हुँदैनन्। यसरी पनि नक्कली नोट पत्ता लगाउन सकिन्छ। तपाईलाई नोटमाथि शङ्का लागेको खण्डमा माथि उल्लेखित 4 विधि अपनाउनु भयो भने नक्कली नोट पत्ता लागिहाल्छ। धेरैलाई थाहा नहुन सक्छ। तपाईलाई बैंकले नै गड्डीमा राखेर नक्कली नोट दियो भने पनि बैंकले सक्कली नोट हत्तपत्त दिँदैन र तपाईँ ठगिन सक्नुहुन्छ। त्यसैले तपाईँ हामी नक्कली नोटबाट सजग हुनुपर्छ। सकेसम्म नोटको कारोबार नगरेकै राम्रो। यसले नक्कली नोटबाट हुन सक्ने हानिबाट तपाईँ हामीलाई जोगाउँछ। गर्नै परे नोटमाथि शङ्का लागे तपाईँले हामीले उल्लेख गरेका विधि प्रयोग गरेर नक्कली नोट पत्ता लगाउन सक्नुहुनेछ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।